पार्टीभित्र विकृति विसङ्गति के के छन्, समस्याहरू के के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन।
हामी राजनीतिक वैचारिक रूपले नेतृत्व गर्दा गर्दै पनि हाम्रो एजेन्डा हुँदा हुँदै पनि साङ्गठनिक रूपले चाहिँ यो माओवादी, हाम्रो माओवादी पार्टी जहिलेसुकै त्यसैमा चुकेको छ। विधि पद्धति र प्रणालीमा लगेर चलाउन नै चुकेको छ।
हाम्रो त आत्मालोचना र आलोचना भन्ने हुन्छ, त्यहाँ मनज्ञ आफूले आफैलाई विरोध गरेका हुन्छ, आफूले आफैलाई दोषी करार गरेका हुन्छ।
हामीले जनवादी क्रान्तिका आधारभूत कुराहरू हामीले चाहिँ सम्पन्न गरेका छौँ।
ठ्याक्कै कमजोरी भन्दाखेरि कस्तो छ भने हाम्रो साङ्गठनिक रूपमा चाहिँ हामीले यहाँले भने जस्तै रूपान्तरण भन्छौँ, कार्यक्रम पनि जस दस्तावेजहरू पनि हामी महाधिवेशनमा बनाएका छौँ, बनाउँछौँ। तर के हुन्छ भनेपछि कार्यान्वयन गर्ने बेलामा एउटा सिस्टम पार्टी सङ्गठनलाई चाहिँ सिस्टमेटिक तरिकाले विधि विधान अनुसार चलाउनु पर्नेमा चाहिँ जहिले पनि त्यो विधान भत्किन्छ। हाम्रो एउटा महाधिवेशनमा अथवा कसैमा हामीले त्यसलाई एउटा नीति बनाउँछौँ, तर कार्यान्वयन गर्नु जाने बेलामा चाहिँ त्यो नीति विधि भत्किन्छ। र सबैभन्दा मुख्य समस्या साङ्गठनिक रूपले हामी राजनीतिक वैचारिक रूपले नेतृत्व गर्दा गर्दै पनि हाम्रो एजेन्डा हुँदा हुँदै पनि साङ्गठनिक रूपले चाहिँ यो माओवादी, हाम्रो माओवादी पार्टी जहिलेसुकै त्यसैमा चुकेको छ। विधि पद्धति र प्रणालीमा लगेर चलाउन नै चुकेको छ। र साङ्गठनिक रूपले अलिकति यताउता अलि भद्रगोल हो, भद्रगोल विधिसङ्गत तरिकाले नचलेको भन्ने हाम्रो यो पार्टीको मुख्य समस्या छ, नम्बर 1। नम्बर 2, हामीले महाधिवेशनमा पनि एउटा विधान पारित गऱ्यौँ र राजनीतिक प्रतिवेदन पनि पारित गऱ्यौँ र कार्यक्रमहरू बनाउँछौँ भन्छौँ, फेरि पनि कार्यान्वयनमा जाने पाटो पनि अलि हाम्रो पुगिराखेको छैन। कार्यान्वयनको पाटो पनि जहिलेसुकै अलिकति बनाएअनुसार, योजना बनाएअनुसार कार्यान्वयन नहुँदाखेरि नै हामीलाई समस्या भएको छ। यो दुईटा चाहिँ अलि साङ्गठनिक रूपले हाम्रो पार्टीमा समस्या छ। सुधारको पाटो अब हामीले यो विधान बनाइसकेपछि विधान कोही मान्छे नहेरेर तेरो मेरो यो ऊ को आउँछ केही नभनिकन चाहिँ फिल्डमा पठाउने र एक ढङ्गले यद्यपि हाम्रो कम्युनिस्ट पार्टी पूर्ण रूपले निर्वाचित भन्ने निर्वाचन प्रणाली मार्फत कमिटीहरू छानिने भन्दा अलिकति त्यस्तो गर्दा समानुपातिक समावेशिता छुट्छ भन्ने त थियो, तर मलाई के लागिरहेको छ भने अब तलैदेखि वडा सेल कमिटीदेखि नै चाहिँ निर्वाचन प्रणालीलाई यता चुनावद्वारा नेतृत्व छान्ने प्रणालीतिर लैजानुपर्छ र जो फिल्डमा खट्छ, जो त्यहाँ जान्छ, त्यो नै त्यसले जनताको मन, कार्यकर्ताको मन जितेर नेतृत्व निर्वाचित भएर आउँछ। र विधान चाहिँ हामीले एकचोटि महाधिवेशन गरिसकेपछि फेरि कम्तीमा नि 5 वर्षसम्म उस्तै परे बाहेक चाहिँ त्यो बनाएको विधानलाई कार्यान्वयन गरेर जान सक्नुपर्छ र हामीले बनाएका योजना कार्यान्वयन गर्नु नै हाम्रो एकदमै यसको समाधान हो। र हामीले अहिले भनिरहेका छौँ नि त, अहिले अब सुशासनको पक्षमा थुप्रै कामहरू सरकारले चालेको छ र अहिलेको हाम्रो आवश्यकता भनेकै समाजवादको आधार निर्माण गर्नको लागि सुशासन कायम गर्दै समाजवादको यात्रामा जाँदाखेरि सामाजिक न्यायसहितको जो समृद्धि हासिल गर्ने हामीले भनेका छौँ, त्यही कार्यक्रम अन्तर्गतै हामीले कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्छ र त्यसलाई भनेअनुसार दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ।
पहिलो कुरो तपाईँलाई थाहा छ, पार्टीभित्र विकृति विसङ्गति के के छन्, समस्याहरू के के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। समस्या भएकै कारण 237बाट 83, 83बाट 54, 54बाट 32मा आएका छौँ। यो तथ्य भयो, बाहिर आएको तथ्य भयो। अब दोस्रो कुरा तपाईँले सोधेको प्रश्न, अब के गर्ने भने अब काम गर्ने, अब बनाउने, पार्टी बनाउने, क्रान्तिकारी बनाउने। अब 32भन्दा मुनाबाट झर्ने ठाउँ छैन, सिद्धियो के झर्ने ठाउँ, अब उकालो लाग्ने हो। 84मा पुग्दाखेरि अहिले सरकारले गरेका राम्रा कामहरूको बलबुतामा पार्टी रूपान्तरण गर्ने, हामी अलिअलि सुध्रने, जनतातिर फर्कने र 84मा पुग्दाखेरि पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने। केन्द्रीय सदस्यले मात्रै होइन, अध्यक्षले, केन्द्रीय सदस्यले, पार्टीको सदस्यले सबैले सुधार गर्नुपर्ने कुरा एउटै हो, तलतिर फर्कने, जनतातिर फर्कने, जनतामा फर्कने, जनतातिर फर्केर हामीसँग विश्वास गुमेको छ, जनता रिसा छ, है त्यो रिसाएको जनतालाई मनखुस बनाउने, दिलखुस बनाउने। तपाईँले देख्नु हो नि त, के अरे पछिल्लो निर्वाचनको निर्वाचन परिणाम हेर्नुहुन्छ भने 11,52,000 हाम्रो मतदाता छन्। त्यो चाहिँ मतदाता होइन, हाम्रो पार्टी सदस्य हो। यस्तो बेलामा पनि भोट हाल्ने, यस्तो बेला नि यो पार्टी ठिकै छ भनेर भोट हाल्ने चाहिँ हाम्रो पार्टी सदस्य हो। ती पार्टी सदस्यहरूलाई खुस बनायौँ भनेदेखि तिनले एक एकजना मतदाता थप्छन्, त्यो भने 22 लाख हुन्छ, पहिलो पार्टी हुन्छ। यही मैले अहिले भने जस्तै तलतिर फर्कने, 3 महिनाभित्र विधान सम्मेलन गर्ने, किनभने विधानमा हामी जति उदारवादी यो संसारमा कोही पनि छैन। हामी जति बेला पायो त्यति बेला बदलिदिन्छौँ, चेन्ज गर्छौँ, थपिदिन्छौँ, घटाइदिन्छौँ, अब आइन्दा नगर्ने भन्ने छ। यो कार्यक्रम लागू हुनु पर्यो, जहिले पनि राम्रै छ कार्यक्रम त, लागू हुनु पर्यो, लागू गराउने यसपालि।
हाम्रो त आत्मालोचना र आलोचना भन्ने हुन्छ, त्यहाँ मनज्ञ आफूले आफैलाई विरोध गरे हुन्छ, आफूले आफैलाई दोषी करार गरे हुन्छ। अहिले वक्ताहरूले पनि भनिराख्नु भएको छ, म पनि दोषी हुँ, तर हाम्रो पार्टीको सङ्गठन राम्रो भएन, जनतामा हामी कम गयौँ, टाठाबाठा जान्ने सुन्ने धनी मानी हुने खानेहरू कहाँ चाहिँ बढी समय बितायौँ, सहरिया बजारिया भयौँ, गाउँले ग्रामीण जीवनमा गएनौँ, किसान मजदुरतिर श्रमपट्टि हामी ध्यान दिएनौँ, समाजवाद उन्मुख कार्य हामीले गर्न सकेनौँ। यो कुरा चाँडै गर्न पर्यो, छिटो गर्न पर्यो भन्ने कुरा छ। पुनर्गठन गर्न त महाधिवेशन हुनु पर्यो, महाधिवेशनले 5-5 वर्षमा पुनर्गठन गरिहाल्छ होइन। अब एउटा कुरा जोरदार रूपले अहिले उठेको छ, अब चाहिँ नि अधिकांश चाहिँ नि पदहरू चुनावबाट आउनु पर्यो। चुनावबाट आउने हो भने कार्यकर्ता गाउँमा नै जान्छन्, बाध्य भएर जान्छन्, भोट जित्न पर्यो नि, गाउँबाट जितेर आउनु पर्यो नि, पालिका पालिकाबाट वडा वडाबाट जितेर आउनु पर्यो नि। त्यस भएर निर्वाचन प्रणालीद्वारा नै गर्ने भन्ने कुरा छ। त्यसको डिमेरिट पनि छ, अवगुण पनि छ। त्यो भएपछि गुट जन्मेला, प्रतिस्पर्धा होला होइन, अब अरू पार्टीको जस्तै चाहिँ नि होला, तर जे भए पनि त्यो निर्वाचन प्रणाली राम्रै हो, त्यही कुरा उठिरहेको।
खास गरेर माओवादीको हकबाट हेर्दाखेरि अहिलेको यो जुन कन्डिसन छ, अहिलेको अवस्था छ, यसमा साँच्चीकै रूपमा विशाल माओवादीलाई केन्द्रित गरेर खास गरेर समाजवादी क्षेत्रको समाजवादी आर्कको एउटा शक्तिहरूलाई केन्द्रित गरेर यो देशको राम्रो विकल्प, राम्रो नेतृत्व गर्ने कुरा नै यसको बहसको केन्द्रबिन्दुमा छ। र कमी कमजोरीका कुरा गर्दाखेरि त अब जसरी चाहिँ अहिले राज्यले, अहिलेको सरकारले, खास गरी माओवादी नेतृत्व, प्रचण्ड नेतृत्वको सरकारले जुन देशभरिमा मतलब जनतालाई साँच्चीकै एउटा आशा जगाएको छ, यसलाई अझै हामीले विकसित गर्न सकेका छैनौँ भन्ने कुरा नै कमजोरीको रूपमा अथवा समीक्षाको रूपमा उठेको छ। आगामी दिनमा साँच्चीकै माओवादीलाई जनताले गरेको अपेक्षा, समाजले गरेको अपेक्षा, नेपालले गरेको अपेक्षा पुरा गर्ने स्तरको सङ्गठन निर्माण गर्न र त्यसको लागि चाहिँ टोटल पङ्क्तिलाई केन्द्रित गर्ने गरी यो बैठकको स्पिडमा छलफल भइराखेको छ। मुख्य कुरा त जनतासँग जान्ने कुरा भयो, जनतासँग जोडिने कुरा हो। तपाईँले भने जस्तै पहिलो कुरा त जनतासँगै जोडिने कुरा हो, एक नम्बर। दुई नम्बर जनताको आकाङ्क्षाहरूको, जनताका समस्याहरूलाई बोध गर्ने कुरा र मतलब त्यसलाई केन्द्रित गर्ने कुरा भयो। तेस्रो कुरा हल गर्नको लागि राज्यको तहबाट, सरकारको तहबाट, पार्टीको तहबाट यसलाई पहल कदमी गर्ने, नेतृत्व लिने कुरा नै हो। मुख्य कुरा यिनी नै हुन्। 1 2 3 भन्दाखेरि पनि तपाईँले जसरी तपाईँले भने नि, जस्तो अहिले बिचमा सानसाना पार्टीहरू, च्याउ उम्रे जस्तो पार्टी आएर राष्ट्रिय अलिक ठुला पार्टीको विकल्पमा दिँदै गइराखेको थिए। किन गइरहेको थिए भन्दाखेरि जनता निराशताको, जनता फ्रस्ट्रेट भएको थियो, यसको फाइदा लिइराखेका थिए। यो कारण दुई तिनवटा कुरा थियो नि, खास गरी भ्रष्टाचारको, सुशासनको अभाव, भ्रष्टाचार को जुन खालको एउटा गाँजेर बसेको एउटा परिवेश थियो, यसलाई हल गर्नको लागि जस्तो भ्रष्टाचार विरुद्ध अभियान छ, यसले एउटा नयाँ ठाउँमा लिन्छ। अर्को सुशासनको कुरा छन्, अनि तपाईँको समुन्नत नेपालका कुरा छन्। त्यसैले टोटलमा यिन दुई तिनवटा मुख्य कुराहरूलाई केन्द्रित बनाएर अगाडि बढ्ने कुरा नै हो।
हामीले भनेका छौँ त हामीले अहिले जनवादी क्रान्तिका हाम्रो चाहिँ 8औं केन्द्रीय समितिको महाधिवेशनमा हामीले चाहिँ 8औं महाधिवेशनमा संश्लेषण गरेको कुरा के हो भने हामीले जनवादी क्रान्तिका आधारभूत कुराहरू हामीले चाहिँ सम्पन्न गरेका छौँ। बाँकी हाम्रो कार्यभारहरू समाजवादी क्रान्तिको दौरानमा पुरा हुन्छ। आजको कार्यभार भनेको हामीले समाजवादी क्रान्तिको आधार तयार गर्ने हो भनेका छौँ। अब नेताहरूले कार्यशैली थुप्रै सुधार गर्नुपर्ने देखिन्छ। पहिलो कुरा चाहिँ नेताहरू जो सामूहिक, हामीले के भन्छौँ, नेतृत्व भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो भनेर हामीले भनेका छौँ। हाम्रो बहुपदीयमा गइसकेपछि स्वाभाविक रूपले हाम्रो नेतृत्व के भन्दा सामूहिकतामा विश्वास गर्छ। होइन, त्यसो होइन, त्यो साथीहरूले यो जनवादको अभ्यास गर्ने कुरा केन्द्रीय समितिमा धेरै प्रक्रियाका कुराहरू उठ्छन्, धेरै कोणबाट उठ्छन्, त्यसलाई चाहिँ एकदम नर्मल रूपमा लिनुपर्छ।
पहिलो कुरो हाम्रो पार्टी मात्रै होइन, नेपालको राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर हुनका कारणले पार्टी सुदृढ हुन सकिराखेको छैन, यो मेरो बुझाइ हो। पार्टीलाई लोकतान्त्रिक नबनाइकन न राज्य व्यवस्था लोकतान्त्रिक हुन्छ न समाज नै। त्यसले गर्दाखेरि हामीले पार्टी, समाज र राज्य व्यवस्थालाई लोकतान्त्रिकरण गर्ने प्रक्रिया सँगै थालनी गर्नुपर्छ। हामीले लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्दै हाम्रो विधान, पार्टी विधानलाई दृढतापूर्वक कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्यौँ भने रूपान्तरण सम्भव छ, गर्न सकिन्छ र गर्नुपर्छ भन्ने सङ्कल्प यो बैठकबाट हामीले गर्दैछौँ। यो अध्यक्ष कमरेडले पनि त्यही स्पिडमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र हाम्रा अगाडि पनि के चुनौती छ भने अहिले लोकतन्त्रमाथि नै प्रहार भइराखेको छ, आशंका अविश्वास देखा परिराखेको छ।
अहिले लोकतान्त्रिक मूल्य मान्यता कमजोर हुनु, राजनीतिक दल कमजोर हुनु भनेको यो हामीले ठुलो बलिदानी पूर्ण सङ्घर्षबाट संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुनु हो, यो व्यवस्था नै कमजोर हुनु हो र समाजवादी क्रान्ति सम्पन्न गर्नका निम्ति यसले बाधा पुर्याउँछ, जसका कारण हामी समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्दैछौँ। हाम्रो संविधानले नै समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ। तसर्थ हाम्रो अगाडि रूपान्तरण हुनुको विकल्प अर्को छैन, हुनैपर्छ। यो चाहिँ ऐन मौका हो। कमरेड अध्यक्षले सरकारको मोर्चाबाट सुशासनको अनुभूति प्रत्याभूति दिलाउने कदम को सुरुवात गर्नुभएको छ र अब पार्टी रूपान्तरणको प्रक्रियामा पनि उहाँ अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामीले यही खबरदारी गरिराखेका छौँ।
अब पार्टीहरूमा सामान्य कमी कमजोरीहरू हुँदैनन् भन्ने होइन, जुनसुकै पार्टीमा पनि राम्रा पक्ष सँगसँगै नराम्रा पक्षहरू पनि अगाडि रहेकै हुन्छन्। बैठकले नराम्रा पक्षहरूको समीक्षा गर्ने हो, राम्रा पक्षहरूलाई शक्ति दिने हो, बल दिने हो र त्यसरी अगाडि बढ्ने हो। यो बैठकले खास गरिकन माओवादी पार्टीभित्र देखा परिरहेका केही सङ्गठनात्मक गतिरोधहरूलाई यसले अन्त्य गर्छ। यसको लागि विधान अधिवेशनसम्म लिएर जाने यसले निर्णय गर्छ। आगामी मङ्सिरमा विधानसँग सम्बन्धित रहेर विधान अधिवेशन हुन्छ र त्यो विधान अनुसार हामी अगाडि बढ्ने गरिकन यो बैठकले सङ्कल्प गर्छ, पहिलो कुरा। दोस्रो कुरा, 3 महिने सङ्गठनात्मक अभियान यसले गर्छ, भदौ असोज कार्तिक 3 महिना। त्यो 3 महिनाको सङ्गठनात्मक अभियानले पार्टीलाई मजबुत व्यवस्थित बनाउने कुरामा यसले मद्दत पुर्याउँछ। तेस्रो कुरा, सरकारले गरेका राम्रा कामहरूलाई यसले जनताको बिचमा लाने, पार्टीमा स्थापित गर्ने, जनतामा स्थापित गर्ने काम गर्छ। र साथसाथै अर्को केही समयभित्रै विशेष महाधिवेशनसम्म जाने गरिकन यसले आधार तयार पार्छ। मूलत यही 3-4वटा कुराहरू यो बैठकले गर्छ, त्यसले पार्टीलाई गति दिन्छ भन्ने हामीलाई विश्वास छ।
देशमा चाहिँ भ्रष्टाचार निवारण गर्नुपर्छ भनेर विविध सरकारहरूले धेरै पहिलादेखि नै विभिन्न सरकारहरूले जुन किसिमको यो चाहिँ विभिन्न योजनाहरू, विभिन्न चाहिँ नीतिहरू, विभिन्नहरू चाहिँ चलाइराखेको बेलामा अहिले जुन सरकारले भ्रष्टाचार निवारणको सम्बन्धमा एउटा चाहिँ गतिलो ढङ्गले जुन कार्यक्रमहरू गरिराखेको छ र दोषीलाई चाहिँ कारवाही गर्ने कामहरू गरिराखेको छ, त्यो चाहे त्यो पार्टीभित्रको चाहे बाहिरको हुन्, जस्तै सुकै हुन्, जोसुकै हुन्, त्यसलाई चाहिँ अहिले निर्मम ढङ्गले चाहिँ तपाईँको अहिले भित्र चाहिँ कोच्नुपर्छ। यो हाम्रो आह्वान पनि हो र केन्द्रीय कमिटीको बैठकमा, माओवादीको केन्द्रीय कमिटीको बैठक यो टटका रूपमा उठेको छ र मैले मेरो भनाइको क्रममा पनि यो कुरालाई चाहिँ जोरदारका साथमा राखेको छु। यदि यो माओवादी केन्द्र पार्टीभित्र रहेका कुनै पनि पोस्टमा रहेका पदाधिकारी, चाहे केन्द्रीय सदस्य, कोही पूर्व मन्त्री, चाहे कुनै प्रधानमन्त्री, जोसुकै भए पनि यदि यस्ता सुनकाण्डहरूमा जसले देशलाई असफल बनाउने एउटा गिरोहको साथ दिने जुन एउटा राजनीतिक पोलिटिसियनहरूलाई चाहिँ अहिले निरुत्साहित पार्ने र युवाहरूलाई चाहिँ अलिकति जुन जनतामा अलिकति जुन किसिमको नैराश्यता छाएको छ त्यसलाई चाहिँ अलिकति मात्रै भए पनि एउटा चाहिँ जीवनदान दिने खालको चाहिँ जुन एउटा गर्नुपर्ने जुन टटकारो काम छ, यसलाई चाहिँ यदि हाम्रो पार्टीभित्र पनि कोही मुछिएको खण्डमा टटकारो रूपमा चाहिँ अहिले नै देखिने गरेर, हामीले नै देखिने गरेर, जनताले देखिने गरेर चाहिँ तपाईँको कारबाही प्रक्रियामा अगाडि बढाउनुपर्छ र यसको चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। हाम्रो टटकारो माग पनि हो र हाम्रो एकदम जोडबार आवाज पनि यही उठाइरहेको छौँ।